आदर, भक्ति र प्रशंसाको योग्य प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत डेनमार्कबाट उपस्थिति भएको छु। आउनुहोस्, आज परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आज अक्टोबर 10 तारिक तपाईहरुको माझमा परमेश्वरको जीवित वचनको विषय रहेको छ परमेश्वरको अगुवाई, प्रेरित 14:8-15। आउनुहोस् मण्डली परिवार, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। वा फेरि पनि तपाईँले आज हामीलाई तपाईँको जीवित वचन दिनुभएको छ। यो वचन सुन्ने सुनाउने दुवैतर्फ तपाईँ मध्यस्थ भएर हामीलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। आज म फुड फर the sole भन्ने पुस्तकबाट प्रेरित 14:8-15 सम्मबाट हामी हेर्नेछौँ। 1834मा एडवर्ड मोटले एउटा सुन्दर भजन लेखेको छ, मेरो आशा येशूको रगत अनि धार्मिकता बाहेक अरू कसैमा छैन। अरू कुनै थोकहरूमा म भरोसा गर्दिन, तर येशूको नाउँमा पुरा भरोसा गर्छु। दृढ चट्टान ख्रीष्टमा म खडा हुन्छु, अरू सबै जमिन भाँसी जाने बलुवा सरह छ। अरू सबै जमिन भाँसी जाने बलुवा सरह छ। हामी यस्तो संसारमा बस्छौँ जहाँ मानिसहरू साँचो रूपमा परमेश्वरमा विश्वास गर्न चाहन्छन्। सबै धर्म, सामाजिक अनि मानव ज्ञानहरूद्वारा हामी बुझ्न सक्छौँ कि मानिस जन्मैदै आत्मामा ईश्वरप्रतिको चाहना लिएर जन्मेको हुन्छ। मानिसहरूको समस्या यो छ कि धेरै समय उनीहरूले गलत स्थानहरूमा अनि गलत मानिसहरूमाझ परमेश्वर खोजेको कारण पछुतो मानिरहेका हुन्छन्। यहाँ पावल र बर्नबासले त्यही समस्या झेलिरहेको छ। तिनीहरू सुसमाचार लिएर यात्रा गरिरहेको थियो अनि जब तिनीहरू लिस्त्रामा आइपुगे, त्यहाँका मानिसहरूले ती दुईलाई ईश्वर भनी सम्झे, कारण तिनीहरूले जन्मैको लङ्गडोलाई निको पारेको थियो। प्रेरित 14:8-15 परमेश्वरको अगुवाई। आज तपाईँ अनि मैले यस खण्डबाट सिक्नुपर्ने कुरा चाहिँ के हो त? आउनुहोस्, हामी एकैसाथ यस खण्डलाई हामी हेर्नेछौँ फुड फर the sole भन्ने पुस्तकबाट। कति समय परमेश्वरले काम गरिरहनु भएको छ कि छैन भनी शङ्का गरी प्रश्न गर्ने गर्छौँ, तर लिस्त्राका मानिसहरूलाई पावल र बर्नबासले सिकाएका कुराहरूबाट यो जान्न सक्छौँ कि उहाँ असल हुनुहुन्छ अनि प्रमाण नदिई त्यसै छाड्नुहुन्न। यसको उदाहरण चाहिँ वर्षा र असल फसलहरू हुन् भनी ती प्रचारकहरूले बताइदिए। पद 17मा हामी पाउँछौँ, पछिबाट रोमी अनि रोमीको 1:20मा पनि हामी पाउँछौँ। पावलले लेख्छन् रोमी 1:20मा, विश्वास गर्नेहरूलाई प्राकृतिक प्रमाणहरूले बहाना बनाउन दिँदैन। आज हामी यो प्रकृति हैन, आफ्नो छेउछाउमा भएका दृश्य कुराहरूलाई हेरेर पनि हामी अनुमान लाउन सक्छौँ हाम्रो परमेश्वर हुनुहुन्छ। यो सबै कुराहरू दृश्य कुरा बनाउनु हुने हाम्रो अदृश्य परमेश्वर हुनुहुन्छ र एक दिन दृश्यमा आउनुहुनेछ जब तपाईँ अनि म परमेश्वरको प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा हामी जब ख्रीष्टको राज्यमा जानेछौँ, त्यतिखेर प्रभुको स्वरूपलाई, प्रभुको प्रतिरूपलाई हामी देख्न सक्नेछौँ। जब तपाईलाई परमेश्वरप्रति शङ्का उब्जन्छ, वरिपरि हेर्नुहोस्।
परमेश्वरले काम गरिरहनु भएको छ भनी धेरै प्रमाणहरू पाउनुहुनेछ। आमेन। प्रभुलाई स्तुति भएको होस्। अनि परमेश्वरको अगुवाई, आज परमेश्वरको अगुवाई चाहिँ तपाईँ अनि मैले कहाँबाट पाउन सक्छौँ? तपाईँ अनि मैले प्रभु हुनुहुन्छ अनि प्रभुको काम गर्नुपर्छ मैले भनेर परमेश्वरले तपाईँ अनि मलाई सपनामा अथवा डाइरेक्ट आएर नभेटाएको होला, तर तपाईँ अनि मैले जिरहेको जीवन अनि वरिपरिका कुराहरू, दैनिकी कुराहरूले पनि देखाउँछ परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि मानिसहरूको खाँचोलाई पुरा गर्नका लागि प्रभुले अगाडि बढाउनुहुन्छ तपाईँ अनि मलाई। त्यो हो परमेश्वरको अगुवाई। अनि परमेश्वरको अगुवाईलाई जब हामी बुझ्दछौँ, आफ्नो वरिपरिका दृश्यहरू हेरेर, प्राकृतिक कुराहरूलाई हेरेर। प्रभुलाई स्तुति अनि प्रशंसा भएको होस् आजको वचनबाट। अनि हामीले धेरै कुराहरू सिक्न सकेका छौँ। आज हामी परमेश्वरलाई शङ्का गर्ने होइन, तर ती शङ्काहरूलाई, यदि शङ्का छन् भने ती शङ्काहरूलाई मेटाउनका लागि चाहिँ हामीले छेउछाउका कुराहरू, प्रभुले बनाउनु भएको सृष्टिलाई हामी हेरौँ, त्यहाँबाट हामी बुझ्न सक्छौँ हाम्रो परमेश्वर साँच्ची नै प्रमाण दिनुहुने प्रभु हुनुहुन्छ अनि हाम्रो जीवनमा अगुवाई गर्न चाहनुहुन्छ। आमेन। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई प्रशंसा र आदर दिन सहायता गर्नुहोस्। कुनै शङ्का बिना तपाईँ कार्यरत हुनुहुन्छ भनी विश्वास गर्न सकौँ। हामी प्रत्येकलाई तपाईँलाई विश्वास गर्नका लागि हामीले जिएको जीवन अनि यो प्रकृतिलाई हेरिकन तपाईँलाई बुझ्न सकौँ। शङ्का उपशङ्का तपाईँ प्रभुले हटाइदिनुहोस् प्रभु। धन्यवाद। येशू ख्रीष्टको नाममा आमेन।